नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमलाई विश्वकप 2026 पुग्नको लागि कुन कुन टिमहरू मुख्य तगारो बनेका छन्, नेपाल क्रिकेट टिम कसरी छनौट हुन सक्छ र कुन कुन टिमहरूलाई पाखा लगाएपछि नेपाल क्रिकेट टिम छनौट हुन सक्नेछ त 2026 को विश्वकपमा, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। एसिया क्षेत्रबाट विश्वकप छनौटमा पुग्ने प्रमुख दावेदार टिमहरू र त्यस्तै गरी विश्वकप छनौटमा नेपालको लागि तगारो बन्न सक्ने टिमहरूको बारेमा पनि यो भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्नुहोला र 2026 को के विश्वकप नेपाल क्रिकेट टिमले खेल्न सक्ला त्यो बारेमा कमेन्ट गर्न सक्नुहुनेछ र नेपाली टिमलाई best of luck, good luck जे पनि भन्न मन लागेको छ तल लेखिदिनु होला कमेन्ट बक्समा। दर्शक महानुभावहरू, दर्शकवृन्द, एसिया इस्ट पेसिफिकबाट T20 विश्वकपमा छनौट हुन सक्ने तीन टिमहरू कुन कुन होला त? सबैलाई जिज्ञासा यही विषयमा लागेको छ के नेपाल क्वालिफाई गर्न सक्ला? सबै नेपाली समर्थकहरूलाई यही खुल्दुली अहिले मचिरहेको छ। अब हेरौँ, यहाँ टिमहरूको संख्या हेर्ने हो भने 9 टिम छ। 9 टिम मध्येबाट टप 3 भित्र फिनिस गरेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम पनि विश्वकप 2026 जुन श्रीलंका र भारतमा आयोजना हुन लागिरहेको छ यस विश्वकपमा छनौट स्थान बनाउन सक्नेछ। आउँदो वर्ष भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुने आईसीसी T20 विश्वकपको तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। यसपटक विश्वकपमा एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रलाई पहिलोपटक एकै समूहमा समेटेर एउटै छनौट प्रतियोगिताको रूपमा सञ्चालन गरिँदैछ। यस प्रतियोगिताबाट जम्मा 3 टोलीले मात्र विश्वकपमा स्थान बनाउने मौका पाउनेछन्। दर्शक महानुभावहरू, यो तपाईहरू सबैलाई थाहा नै छ, जसको लागि प्रतिस्पर्धा निकै नै रोमाञ्चक हुने अनुमान गरिएको छ। यो प्रतियोगिता दर्शक महानुभावहरू 1 अक्टोबरदेखि सुरु हुनेछ, जसमा एसिया र इस्ट एसिया पेसिफिक क्षेत्रका गरी जम्मा 9 टोलीले भाग लिनेछन्। यस रोमाञ्चक प्रतिस्पर्धामा उत्रने टिमहरू रहेका छन्। पहिलो टिम नेपाल नै भइहाल्यो, ओमान, युएई, त्यस्तै गरी Papua New Guinea, Kuwait, Qatar, Malaysia, Samoa र जापान जस्ता टिमहरू यहाँ भाग लिँदैछन्। यीमध्ये केही टोलीले विश्वकप खेलेको अनुभव हासिल गरिसकेका छन् भने केही टोली भने उदाउँदो क्रिकेट राष्ट्रको रूपमा आफूलाई प्रमाणित गर्न चाहिरहेका छन्। नेपाल, युएई, ओमान र पपुवा न्युगिनी यसअघिका विश्वकपमा सहभागी भइसकेका देशहरू रहेका छन्। कुवेत, कतार, मलेसिया, सामोआ र जापान पहिलोपटक विश्वकपको टिकटको खोजीमा रहेका छन्। अब यस प्रतिस्पर्धाबाट टप 3 भित्र फिनिस गर्न सकेको खण्डमा विश्वकपमा जुन कुनै टिमले पनि खेल्न सक्नेछ। इभन नेपाल भयो, ओमान भयो, युएई भयो र पपुवा न्युगिनी भयो। दर्शक महानुभावहरू, अब प्रबल दावेदारको रूपमा एसीसीले कसलाई हेरेको छ, विश्व क्रिकेटले आईसीसीले कसलाई हेरेको छ त, कुन कुन टिमलाई हेरेको छ त? प्रबल दावेदारमा 2026 को विश्वकप खेल्न सक्ने इस्ट एसिया पेसिफिक र एसिया क्षेत्रबाट कुन कुन टिमहरूले स्थान बनाउन सक्छन् त? पहिलो दावेदारको रूपमा युएईलाई हेरेको छ। आसन्न T20 विश्वकप छनौट प्रतियोगितामा शीर्ष 3 भित्र पर्न सक्ने सर्वाधिक बलियो टोली रहेको छ युएई। पछिल्लो एक वर्ष यता उसले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार सशक्त प्रदर्शन गर्दै आएको छ, जसले उसलाई प्रतियोगिताको प्रमुख दावेदार पनि बनाएको छ। यो टिम नेपालको लागि पनि प्रमुख तगारोको रूपमा रहेको छ, चुनौतीको रूपमा रहेको छ। हामीले जे पनि भनौँ, यो टिम प्रमुख चुनौती तगारो नेपालको लागि विश्वकप छनौटमा तगारो पुग्न सक्नेछ। त्यही कारणले गर्दा युएईलाई पनि नेपालले पराजित गर्नुपर्ने देखिन्छ। हाल अन्तर्राष्ट्रिय T20 वरीयतामा 14औं स्थानमा रहेको युएईले गत वर्षको अप्रेलमा सम्पन्न एसीसी प्रिमियर कपमा च्याम्पियन बन्दै एसिया कपमा स्थान पनि बनाएको थियो भने उल्लेखनीय कुरा उक्त प्रतियोगिता ओमानकै पिचमा भएको थियो, जहाँ आसन्न विश्वकप छनौट पनि हुन लागेको छ। यसले युएईलाई पिच र वातावरण दुवैको राम्रो अनुभव पनि दिलाएको छ, जुन अन्य टोलीहरूको लागि निकै नै चुनौती हुन सक्नेछ, जस्तो नेपालको लागि पनि चुनौती हुन्छ। यो पिच नेपालको लागि निकै नै कठिन हुन्छ। यो पिचमा बारम्बार नेपाल क्रिकेट टिम छनौट प्रतियोगितामा नै बाहिरिएको छ। त्यो कारणले गर्दा अहिले चाहिँ नेपाल क्रिकेट टिमले यस कुरालाई ध्यानमा राखेर खेल्नुपर्ने हुन्छ। त्यस्तै प्रमुख दावेदारको रूपमा अर्को एउटा टिम रहेको छ नेपाल। नेपाल एसिया पेसिफिक क्षेत्रबाट आगामी T20 विश्वकपमा स्थान बनाउन सक्ने अर्को बलियो टोली रहेको छ। नेपालले पछिल्लो 1.5 वर्षमा केही महत्वपूर्ण अवसरहरू गुमाए पनि फेरि एकपटक बलियो पुनरागमन गर्दै विश्वकप यात्रा सम्भव बनाउने संकेत दिएको छ। दर्शकवृन्द, नेपालले विश्वकप छनौटको तयारीका लागि योजनाबद्ध रूपमा अभ्यास श्रृङ्खलाहरू तय गरिसकेको पनि छ। आगामी अक्टोबरमा हुने छनौट प्रतियोगिता अघि नेपालले श्रीलंका, अस्ट्रेलिया अभ्यास गर्नेछ। साथै युएईमा पनि पहिलोपटक वेस्ट इन्डिज जस्तो T20 टिमसँग अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने कार्यक्रम रहेको छ भने यी अभ्यास खेलहरूले नेपाली टिमलाई अनुभव, आत्मविश्वास र योजना बनाउने क्षमतामा अझ मजबुत बनाउने अपेक्षा गरिएको छ। नेपाल यसअघि दुई पटक सन् 2014 र 2024मा T20 विश्वकपमा सहभागी भइसकेको देश पनि रहेको छ। पछिल्लो संस्करणमा नेपालले छनौट प्रतियोगिताको सेमिफाइनलमा युएईलाई हराउँदै विश्वकपमा स्थान बनाएको थियो। त्यस अनुभवलाई साथ लिएर यसपालि पनि नेपाल त्यही सफलता दोहोर्याउने योजनामा रहेको छ।
त्यही कारणले अरू टिमहरूको लागि नेपाल तगारोको रूपमा हुन सक्नेछ, तर नेपाल आफ्नै लागि तगारो नबनोस् र नेपालको लागि तगारो बनेका दुई चारवटा टिमहरू छन्, त्यो टिमलाई पराजित गरोस् र नेपाल क्रिकेट टिम विश्वकपमा छनौट हुन सकोस्। नेपाली लाखौं समर्थकहरूको सपना यही नै रहेको छ। नेपालको लागि अर्को तगारो बन्न सक्ने टिम भनेको ओमान हो। एसिया पेसिफिक क्षेत्रबाट 10औं संस्करणको T20 विश्वकपमा छनौट हुन सक्ने अर्को सम्भावित टोली रहेको छ ओमान। प्रतियोगिताको आयोजक भएकाले पनि ओमानी टोली आत्मविश्वासले भरिएको देखिन्छ। अघिल्लो संस्करणको विश्वकप छनौट प्रतियोगितामा च्याम्पियन बनेको ओमान यसपटक पनि सोही प्रदर्शन दोहोर्याउने लक्ष्यमा रहेको छ। तर पछिल्लो समय ओमान क्रिकेट बोर्ड र खेलाडीहरूबीचको विवादले टोलीमा केही अस्थिरता भने देखिएको छ, तर यहाँ जे पनि हुन सक्छ। प्रमुख खेलाडीहरू विवादकै कारण देश छाडिसकेका छन्, जसका कारण ओमान कम अनुभव भएका खेलाडीहरूको साथ प्रतियोगितामा उत्रन लागेको छ। यद्यपि घरेलु मैदानमा खेल्ने फाइदा उठाउँदै विपक्षीहरूमाथि दबाव सिर्जना गर्ने उसको योजना छ। ओमानले हालसम्म 3 पटक T20 विश्वकपमा भाग लिइसकेको छ। दर्शक महानुभाव, उसँग पनि अनुभव प्रशस्तै रहेको छ। युएई, नेपाल र ओमान मात्र होइन कि पछिल्लो केही महिनामा राम्रो प्रदर्शन गर्दै आएको कुवेत, कतार, पपुवा न्युगिनी र मलेसिया पनि शीर्ष 3 मा पर्न सक्ने दावेदारको रूपमा अघि आएका छन् र नेपालको लागि चुनौती पनि यी टिमहरूले दिन सक्नेछन्। युएई, ओमान र त्यस्तै गरी PNG लगायतका टिमहरूले मात्रै नेपाललाई चुनौती दिँदैनन्। पछिल्लो समयमा राम्रो प्रदर्शन गरिरहेका छन्। कुवेतले पनि राम्रो प्रदर्शन गरेको छ, कतारले त्यस्तै राम्रो प्रदर्शन गरिरहेको छ भने PNGले पनि नेपाललाई हराएर रेकर्डहरू राखिरहेको छ र मलेसियाको पनि त्यति राम्रो प्रदर्शन रहेको छ। त्यो कारणले गर्दा यी टिमहरूसँग पनि सजगताका साथ नेपालले खेल्नुपर्नेछ। नेपालको लागि तगारो यी टिमहरू पनि बन्न सक्नेछन्। दर्शक महानुभावहरू, यी टिमहरूलाई पराजित गर्दै टप 3 भित्र फिनिस गरेको खण्डमा नेपाल क्रिकेट टिम 2026 को विश्वकपमा स्थान बनाउन सक्नेछ। यो कुरा तपाईलाई मैले जानकारी गराउन चाहन्छु। अब विश्वकपमा 7 स्थान मात्र खाली छ। यो 2026 को विश्वकपमा 20 टिमहरूले सहभागिता जनाउनेछन्। दर्शक महानुभावहरू, 20 टिमहरू मध्येबाट अब 7 टिमहरूको मात्रै स्थान खाली छ। त्यो स्थान सुरक्षित गर्नको लागि नेपाल क्रिकेट टिमले जित त यहाँबाट अनिवार्य निकाल्नु नै पर्ने हुन्छ। त्यसको लागि तयारी त गरिरहेको छ, अब त्यही अनुसारको खेलाडी पनि छनौट गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट संज्ञानले नेपाली क्रिकेट टिमका कप्तान कोचले त्यही अनुसारको रणनीतिहरू बनाउनु पर्ने हुन्छ विश्वकपमा छनौट हुनको लागि। ICC T20 विश्वकप 2026 को लागि क्यानाडाले आफ्नो स्थान बनाइसकेको छ। अब अफ्रिका क्वालिफायर्सबाट 2 टिमहरू आउनेछन्। एसिया पेसिफिक क्षेत्रबाट चाहिँ 3 टिमहरू जानेछन् भने 5 टिम भयो भने युरोप क्षेत्रबाट 2 टिमहरू गरेर 7 टिमको स्पट खाली छ। त्यो 7 टिमभित्र चाहिँ नेपाल क्रिकेट टिम अटाउनु पर्छ। अब यो एसिया छनौट खेलमा चाहिँ 9 टिमहरूको सहभागिता रहेको छ। अब तपाईँ हामी सबैले यो कुरा बुझ्नु जरुरी छ कि यी 9 टिमहरू मध्येबाट नेपाल क्रिकेट टिमले पोइन्ट्स टेबलको टप 3 भित्र फिनिस गर्नुपर्ने हुन्छ। सबै टिमहरूसँग एक एक खेल खेल्नुपर्ने हुन्छ। जापान छ, कुवेत छ, मलेसिया छ, त्यस्तै गरी ओमान छ, पपुवा न्युगिनी, कतार, समोआ र युनाइटेड अरब इमिरेट्स UAE जस्ता टिमहरू रहेका छन्। यी टिमहरूसँग सबैसँग एक एक खेल खेल्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। यी सबै टिमहरूसँग एक एक खेल खेलेर टप 3 भित्र आउनु पर्यो। अब टप 3 मा आउन सक्ने टिमहरू सबैभन्दा प्रबल सम्भावना भएको नेपाल, UAE र ओमान। नेपालको पनि अब तपाईलाई विश्वास लाग्दैन होला, जबसम्म नेपालले खेल्दैन जित्दैन तबसम्म कुनै पनि विश्वास लाग्दैन। जबसम्म नेपालले नतिजा आफ्नो पक्षमा पार्दैन, अन्तिम ओभरसम्म पुगेको हुन्छ, कहिले अन्तिम बलसम्म पुगेर नेपाल क्रिकेट टिमले जित निकालिरहेको हुन्छ। मुटु नै हत्केलामा राखेर हेर्नुपर्ने जस्तो हुन्छ नेपाल क्रिकेट टिमको म्याच हैन। जुन कुनै म्याच पनि होस्, चाहे ODI होस् चाहे T20 का म्याचहरू हुन्, सबै खेलहरू त्यसरी नै नेपाल क्रिकेट टिमले जितेको हुन्छ। त्यो कारणले गर्दा अहिले नै भन्न सकिने अवस्था चाहिँ छैन। तर टिमको प्रदर्शन हेर्दा, सन्तुलन हेर्दाखेरि चाहिँ सबैभन्दा बलियो ओमान, UAE लगायतका टिमहरू रहेका छन् भने नेपाल पनि बलियो टिम नै मानिन्छ अरूहरूको नजरमा। तर हाम्रो लागि भने अहिले नेपाली क्रिकेट टिमको लागि तगारो बन्न सक्ने धेरै टिमहरू रहेका छन्। ती टिमहरूलाई पाखा लगाए मात्रै नेपाल क्रिकेट टिम 2026 को विश्वकपमा छनौट हुन सक्छ भन्ने हो। त्यो कारणले गर्दा त्यही अनुसारको खेलाडी छनौट, त्यही अनुसारको प्रदर्शन र त्यही अनुसारको रणनीति नेपाल क्रिकेट टिमलाई आवश्यक छ। र यो खासै गाह्रो चाहिँ छैन जस्तो मलाई लाग्छ। यी टिमहरूसँग नेपाल क्रिकेट टिमले हरेक प्रतियोगिताहरूमा खेलेको छ, यिनीहरूसँग भन्दा धेरै नेपालसँग पनि अनुभव छ, नेपाली खेलाडीहरूसँग छ। त्यो कारणले गर्दा यी सबै टिमहरूलाई पराजित गर्दै नम्बर 3 भित्र होइन कि नम्बर 1 मा नेपाल क्रिकेट टिम आउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो विश्वासका साथ खेल्नु पर्यो। हामी सबैलाई हराउन सक्छौँ। हामीले UAE ओमानसँग डराउने होइन कि हामी त इन्डिया, पाकिस्तान, श्रीलङ्का जस्तो टिमहरूलाई पनि हराउन सक्ने क्षमता राख्छौँ भनेर चाहिँ खेल्नुपर्छ र त्यही अनुसारको रणनीति नेपाली क्रिकेट टिमले बनाउनुपर्छ। नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ल र रोहित कुमार पौडेल जुन कप्तान रहेका छन्, उनले पनि यो खालको रणनीति माइन्डसेट बनाएर खेल्नुपर्ने हुन्छ। र विश्वकपमा छनौट हुनु मात्रै होइन कि विश्वकपमा छनौट भइसकेपछि अब टेस्ट नेसन टिमलाई पनि हराउन सक्ने क्षमता यहाँ नेपाली टिमले राख्नुपर्छ जस्तो मलाई लाग्छ। Good luck, Nepal cricket team विश्वकपमा छनौट हुन सकोस् र कुनै न कुनै टेस्ट नेसन राष्ट्रलाई हराएको हेर्ने सपना चाहिँ हामी नेपाली समर्थकहरूको छ। यो सपना पूरा गरिदियोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। के नेपाल क्रिकेट टिम विश्वकपमा छनौट हुन सक्ला एसिया क्षेत्रबाट? यो बारेमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भन्न छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।